घरभित्र पाउँछु। आज ठुलै पऱ्यो रहेछ आज त लास्टै। गर्मी त भइसक्यो, आउनु भने यहाँ तर आम्मामा। पानीमा घरभित्र।
काठमाडौँमा दिउँसै अँध्यारो भयो गाइज होइन। ल हेर्नुहोस् त 2 बजे अँध्यारो भयो। यहाँ रोकिएर यत्रो भाखा खोला त बढेर यहाँ पुगिसक्यो होइन।
कति माथि आएको।
मेरो त रुममा पसिसक्यो होला, म त अब
एक घन्टा जति आइदियो भए।
पस्यो। यत्रो बढाएर रहेछ त है यहाँ त। आमामामा। ए सिस्नो रहेछ क्या हो त्यहाँनिर? सिस्नो छ क्या त्यो? सिस्नो हो। ओ my God guys, हेर्दै गर्नु होला है हाम्रो भ्लगलाई एकदमै। ल। आमामामामामामा। हेर्नु त, आहा कस्तो मजा।
तल त बाइकै डुब्ने रहेछ।
बल्ल मनमैचो पुल पुग्यो, यति नै पुगिसक्यो है गाइज। खोलाको पानी हेर्नु त यसरी आहा। गाडी चाहिँ फसेकै हो त। ला यस्तो आइसकेछ त है, रुममै पसिसकेछ त यो ठाउँमा है यो।
कहाँबाट पस्यो पानी? पुरै मैले गाडी सिक्ने ठाउँमा त पुरै यस्तो भएको त। खोला पस्छ यहाँनिर भन्दै थिएँ।
ल गाइज, हाम्रो भ्लगलाई एकदमै धेरै माया गरिदिनु होला, हेरिदिनु होला।
मैले ड्राइभिङ सिक्ने ठाउँ हो, खोला पसेर यस्तो हो।
तपाईँ यहाँ गाडी सिक्नुहुन्छ?
हजुर।
तपाईँलाई म यस्तो देखाइदिन्छु, हेर्नुहोस् त, पुरै खतरा हिसाबले आएको छ क्या है। अब मेरो त आधी पुगिसक्यो, अब हाम्रो रुममा नपस्ने त कुरै भएन नि। काठमाडौँमा दिउँसै अँध्यारो भयो गाइज होइन। हेर्नु त, काठमाडौँमा दिउँसै अँध्यारो, 2 बजे कालो कालो भएछ। म चाहिँ चर्च आएको थिएँ, चर्चबाट अनि बिरुवा दाइकोमा पसेर अनि म चाहिँ घरतिर लाग्न लागेको। दिउँसै अँध्यारो। ल हेर्नु त, अनि म चाहिँ गल्लीबाट हिँड्दाखेरि अलिकति गाडीहरू आउँदैन, त्यही भएर भिडियो बनाएको गरेको चाहिँ, नत्र त देख्न पनि गाह्रो हुन्छ हिँड्दाखेरि। सबैजनाले हेर्दै गर्नु होला है त। पुरै दिउँसै अँध्यारो हो नि। दिउँसै अँध्यारो। सरर कताबाट हो? यताबाट, यतैबाट हो। घडाम गुडिङ गरेर ल हेर्नुहोस् त 2 बजे अँध्यारो भयो। काठमाडौँमा दिउँसै बाइक बालेर हिँड्न थाले बाइकवालाहरू पनि। यस्तो अँध्यारो अनौठै भयो त अँध्यारो त। अब म फेरि कुन बाटोबाट हिँडिरहेको छु थाहै छैन, हिलो हिलो थियो, अर्कै बाटोबाट हिँड्यो। पानी परेर म चाहिँ यहाँ बस्न पऱ्यो, बिस्तारै जाने हो, बाटोमै छु, यहाँनिर उभिएको छु। के गर्नु त, पानी लास्टै पऱ्यो। यहाँ रोकिएर यत्रो भाखा खोला त बढेर यहाँ पुगिसक्यो होइन। म्यासेज पनि आएको छ आज पानी धेरै बढ्ने सम्भावना पनि छ। म चाहिँ बल्ल बल्ल पानीमा हिँड्दैछु गाइस। खोला चाहिँ बढिसक्यो, कहाँबाट हिँड्यो थाहै छैन। रोडमा पनि पानी छ। बापो नि, आमामा आमामा, आथा था, मेरो त रुममै पसिसक्यो क्या हो। हेर्नु त यस्तो भइसक्यो, खोला पनि बढेछ।
ए प्रभु कति माथि आएको,
मेरो त रुममा पसिसक्यो होला, म त अब
एक घन्टा जति आइदियो भए।
पस्यो कि। हेर्नु त गाइज होइन, म चाहिँ रुममा गएकै छैन, पानी परेर रोकिया रोकियै छु बाटोमा, यहाँ रोकिँदै हिँड्दै रोकिँदै हिँड्दै आमा नि। अब
खोला कति आएको।
हेर्नुहोस् माथि माथि छ है, यस्तो छ, हेर्दै गर्नु होला। पानी चाहिँ पर्ने क्रम जारी नै छ अझै पनि, अब जोगिन पर्ने पर्ने छ। म चाहिँ यताबाट हिँडिरहेको छु, म चाहिँ बाटोमा हिँडिरहेको छु। मोबाइलमा कस्तो भिडियो आइरहेको छ हेर्दै गर्नु होला, राम्रो आएको कि छैन मैले मोबाइलमा हेरेको छैन। सिमसिम पानी चाहिँ परिरहेको है फेरि अझै। ला पस्यो क्या हो, पस्यो। आच्छा ला यत्रो बढ्या रहेछ त है यहाँ त। आमामामा माथि नै पुगिसकेको रहेछ त। ला मेरो रुममा त आइसक्यो होला पानी त। ए सिस्नो रहेछ क्या हो त्यहाँनिर? सिस्नो छ क्या त्यो? सिस्नो हो। ओ my God guys, हेर्दै गर्नु होला है हाम्रो भ्लगलाई एकदमै। ल मेरो रुममा त परिसक्यो होला हौ पानी पनि। म चाहिँ खोला देखाउँदै हिँड्दा हो गाइज होइन। अब रुममा चाहिँ पानी पसिसक्यो होला। झन्डै काटिएको। यो पनि नराखिदिए भए त कमसेकम हिँड्नु हुन्थ्यो नि यार। आमामामामामामा जिन्दगीमा यस्तोमा पनि हिँड्न पर्ने दिन आयो आज होइन। ल हेर्दै गर्नु होला है। बल्ल मनमैजो पुल पुग्यो। खोला चाहिँ यहाँ यत्रो बढ्या, हेर्नु है, टक्क लाएर खोला। आम्बो खोला हेर्नेको यहाँ खोला चाहिँ माथि नै पुगिसक्यो है गाई चाहिँ। रोडमा पनि पानी छ। म चाहिँ हिँड्दैछु।
मेरो लाउँदिन कि पर। खोलाको पानी हेर्नु त, यसरी आहा छालो हानिरह यो ऊ जस्तै गरेर होइन। ला रोडमा हेर्नु त, यो चाहिँ रोडमा गाडी चाहिँ फस्यो, गाडी चाहिँ फसेकै हो त। ला उता गाडी फसेर ब्याक आउट गरेर बल्ल बल्ल निस्क्यो है। म चाहिँ यहाँ खुट्टैसम्म छ, मेरो रुममा चाहिँ पानी पसिसक्यो होला जहाँसम्म लाग्छ। बुढीसँग ब्यालेन्स पनि थिएन। पाल पारे नि पानी त यहाँ आइहाल्छ। हेर्नुहोस् गाइज, यस्तो छ यहाँको होइन अहिले स्थिति। भिडियो चाहिँ एकछिनपछि हेर्दै गर्नु होला हाम्रो भ्लगलाई एकदमै। आम्बो लहै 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 लहै, यहाँ चाहिँ लहै गर्दैछु, उता मेरो रुममा चाहिँ पानी फेरि पसिसक्यो होला। बा यस्तो आइसकेछ त है, रुममै पसिसकेछ त। ला ला यो हेर्नु त गाइस, कार सिक्ने ठाउँमा है यो।
कहाँबाट पसेको यो पानी? पुरै मैले गाडी सिक्ने ठाउँमा त पुरै यस्तो भएको छ, खोला पस्छ यहाँनिर भन्दै थिएँ, के रहेछ।
लगाइ चाहिँ हाम्रो भ्लगलाई एकदमै धेरै माया गरिदिनु होला, हेरिदिनु होला।
ल यो चाहिँ मैले ड्राइभिङ सिक्ने ठाउँ हो, खोला पसेर यस्तो भइरहेको।
तपाईँ यहाँ गाडी सिक्नुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ भिडियो नबनाउनु है।
आम्बोइ धन्न जुत्ता लाएर नहिँड्नु रहेछ क्या यस्तो टाइममा चाहिँ, नहिँड्नु पर्ने। ल है, हाम्रो भ्लगलाई सबैजनालाई माया गरिदिनु होला। तेज BC official YouTube channel लगायत सबैजनालाई है, मेरो च्यानललाई सबैजनाले माया गरिदिनु होला। तपाईँलाई म यस्तो देखाइदिन्छु, हेर्नुहोस् त, पुरै खतरा हिसाबले आएको छ क्या है।
आउनु न यहाँ।
ल है ल है ल है ल है, बिस्तारै बिस्तारै हे बिस्तारै दाजु, दाजु बिस्तारै है। रमाइलो भइरहेको छ, सबैजनाले हाम्रो भिडियोलाई हेरिदिनु होला एकदमै धेरै। खोला हेरिसक्यौँ। अब मेरो रुममा चाहिँ कस्तो भयो होला हेर्नुपर्छ है। बुढीले खिची कि डराएर बसिरह होली। ल है, सबैजनाले हाम्रो तेज बिसी युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यस्तो अवस्था आइसक्यो, म चाहिँ बुढी चाहिँ अलि छिटै गएको थियो, म चाहिँ एकजना दाई हाम्रो वीरबहादुर दाईकोमा अघि नै पनि भनिसकेका छौँ, त्यहाँ गएको थियो। अनि त्यहाँबाट आउँदा पानी परेर म चाहिँ बाटोमा एकदमै अलमल्ल परेको थिएँ। अहिले चाहिँ आउँदैछु र पानीले गर्दाखेरि एकदमै गाह्रो भएको छ होइन। हामी चाहिँ यहाँ हिँड्दैछौँ अहिले। म चाहिँ घले पुल पुग्नलाई अहिले यता पानी चाहिँ लास्टै परेको छ, अहिले चाहिँ रोकिएको छ एकछिन। अनि लास्ट बिजोग भयो नि त गाइज होइन। हाम्रो भिडियोलाई एकदमै सँगले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। अब देशको स्थिति यस्तै यस्तै छ। Hello hello guys, hello hello hello. अनि यतातिर खोला त पुरै लास्टै भइसक्यो नि त होइन, एकदमसँगले होइन। खोला हेर्नेहरूको लाइन छ। सबैजनाले हाम्रो तेज बिसी अफिसियल युट्युब च्यानललाई मेरो रुममा पनि पसिसक्यो होला।
सबैको घरभित्रभित्र पसेछ पानी त।
म चाहिँ अहिले ओ यहाँ तल मेरो त यस्तैमा छ नि त।
पसेको छैन, पसेको छैन बाबु। ए अब पस्न बेर छैन।
ए यहाँ सबैजनाले तेज बिसी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। म चाहिँ देखाउँदै
के च्यानललाई भनिन्छ फेरि यो बाबुले?
मेरो आफ्नै तेज बिसी युट्युब च्यानल
ए ला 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 ला, खै के च्यानल भन्छ भन्छ।
हेर्नु त, आहा कस्तो मजा।
तल त बाइकै डुब्ने रहेछ।
त्यहाँ तल उसो भए त मेरो रुममा पसिसक्यो होला है। साउजी तपाईँकोमा पनि पस्यो? ल हेर्नुहोस् है, यहाँ यस्तो छ, मेरो रुममा त पसिसक्यो होला। म अब हेर्नु न, अब यस्तो अवस्था छ अनि कसरी जानु। अब बुढी चाहिँ मलाई मारी गाली गर्छ होला। अब पानी नै यस्तै पऱ्यो अनि मैले अब कसरी आउनु, मसँग छाता पनि थिएन होइन, त्यही भएर आएको भए नि म छातासँग नि भिजिहाल्थेँ। र अब एउटा मोबाइल त थियो, त्यही पनि अरू त केही थिएन। ल है लड्नु होला है दिदी, खोला आयो। बाबा यहाँ त कम्मरसम्मै छ क्या हो, हेर्नु त मेरो खुट्टामै पस्यो। ल उनीनी बेजक भएछ त है। ल है कस्तो रमाइलो भइरहेछ। हेर्नु त मेरो कम्मरसम्म छ यहाँ पानी होइन। ला मैले अझै पनि माथि गर्नुपर्छ होस् योलाई त, यहाँसम्म पुगिसक्यो यी होइन। ला लड्न होला है भाइहरू, बिस्तारै जानु होला। अब मेरो त आधी पुगिसक्यो, अब हाम्रो रुममा नपस्ने त कुरै भएन नि। हेर्नु त अलिकति यहाँ उकालो रहेछ। ल है
त्यो ल है
पानी पस्यो
पस्यो नि अब हाम्रो घरमा। फेरि भाइ
खुट्टैसम्म हो पुरै। तल नझर्नु है, तल नझर्नु, फेरि बगाउला नि। माछा मार्दै हुनुहुन्छ क्या हो दिदी? हो ल रमाइलो है, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो हेलो, माछा मार्दै हुनुहुन्छ क्या हो? ल यस्तो भएर रहेछ त यहाँ त है। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो स्थिति पुगेको छ यहाँ चाहिँ होइन।
म चाहिँ एकदमै गाह्रो अवस्थामा हिँडिरहेको छु। पानी परेकै छ, अझै पनि सरसफाइ गर्ने कार्यक्रम चालु नै छ। उतातिर सरसफाइ पनि गर्दै हुनुहुन्छ र पानी रोकिएको छैन, सिमसिमे पानी परिरहेको छ। यो अवस्थामा चाहिँ हामी छौँ र हाम्रो रुममा पनि पानी पसिसकेको अवस्था छ। अनि सबैजनाले हाम्रो भिडियोलाई एकदमै धेरै हेरिदिनु होला। मेरो बुढीले उता पानी साफ गर्दैछ। पानी पस्यो कि भिज्दै भिज्दै आएको। ए रुममा पनि पसेछ आज अनि पानी। बुढीले अलिअलि साफ गरेछ। हेर्नुहोस् त गाइज है, आफ्नो रुममा त पानी पर्यो फेरि। मेरो बुढीले अलिअलि भिडियो बनाएको भए। आमा रुममा परेको थियो पानी है, धेरै
धेरै जानु दिएन नि।
धेरै जान दिएन है। तपाईँहरूकोमा त कमै परेको रहेछ, हाम्रोमा त पुरै परेको रहेछ त है।
हामीले त यो लुगा खायो हो।
हाम्रोमा त यति धेरै परेको रहेछ त,
यसलाई आँखी गर्दा यी
हाम्रो त धेरै परेको रहेछ।
पानी पानी पसेर रहेछ। आम्मा आज त ठुलो धेरै परेको रहेछ। आज ठुलै परेको रहेछ आज त लास्टै। गर्मी त भइसक्यो, आउनु भने यहाँ तर। आम्मा पानीमा घरभित्र पानी। औ मम्मा कति घोडाभन्दा पनि बेसी पानी छ क्या आज त। आज बढी छ। आम्मा मेरो घोडा त यहाँसम्म गर्छ हौ भने। ए घरभित्र बाउ सुतेर।
अझ पनि हाम्रो रुममा पानी पस्यो यति धेरै। तुलसीले साफ गर्दैछ अघि नै देखि। त्यो हिलै भए पुरै। रुममा पानी पस्दैन भन्नुहुन्थ्यो, यहाँसम्म पसेको थियो।
यो हालिदिएको यहाँ यो हालेर यता पनि फाले फाले
त्यो धेरै पानी पसेर
पैसा यत्रो पैसा तिरेर हेर यत्रो भिडियो 21,000 हुन तर हेर।
जोक बनाइदियो।
यो अलिक उज्यालो बनाउनु पर्छ नि, यस्तो भयो भने खोलामा बसेको भए।
घडी पानी
अलिक बाटो घुम्ने, अलिक गाडी हिँड्ने, अब पार हिँड्ने।
धुलोमा भोलि लान्छ होला।
अब ल बाटो के अलिकति
म गर्छु हुन्थ्यो। बल्ल तुलसीले एक्लै सरसफाइ गरिरहेको थियो, म आएर भिडियो चाहिँ खिच्न पाइनँ। सरसफाइ गरियो, पुरैको रुममा बसेँ, सरसफाइ गरेँ। एन्टोनिकसलाई आमाले हेरिदिनु भयो, आमासँग बसिरहेछ एन्टोनिकस चाहिँ। त्यही हो, यस्तो छ, के गर्ने, रुम भाडा तिरेको छैन, त्यही माथि घरभित्रले निस्किएर जा भन्छ, समस्यै समस्या। तुलसीले चाहिँ यताको साफ गर्दैछ, के गर्नु। अझै पनि पानीको आउने सम्भावना छ है। सबै रोडी यस्तो बनाइदियो।